धरान यस्तो ठाउँ हो जहाँ धेरै कुराहरू भइरहेका छन्। तपाईँहरूले जो देखिरहनु भएको छ, जो महसुस गरिरहनु भएको छ। म पनि यही बाटो भएर काठमाडौँ शाखा पुगेको, अलिक माथितिरदेखि आउँदाखेरि। अहिले पनि म काठमाडौँदेखि यही बाटो भएर गाउँ पुगिरहेको छु, मेरो गाउँ पुगिरहन्छु, मेरो जन्मस्थान। मुख्यतः जीवन यस्तै रहेछ। अघि धेरै अनुभवीहरूले भनिसक्नुभयो, जीवन के हो त भन्दा जीवन चाहिँ चलायमान भएन भने त्यो सडिन्छ भनिसक्नुभयो। यो चलायमान बनाउनुको लागि सबैभन्दा महत्त्वपूर्ण समाजमा खेलकुदको सबैभन्दा ठुलो भूमिका हुन्छ। त्यो समाज अथवा देश सबैलाई, व्यक्तिलाई मात्रै होइन, त्यो एउटा खेलकुदको ठुलो भूमिका छ। खेलकुदभित्र पनि यो हरेक खेलमा अथवा व्यक्तिगत जीवनमा पनि मानिसको सबैभन्दा आधारभूत कुरा भनेको चाहिँ यो रनिङ हो, दौडिनु हो है। हरेक दिन हामी दौडिन सक्यौँ भने हाम्रो जीवन नै अर्को हुन्छ। हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा फुर्तिलोपना आउँछ। व्यक्तिगत रूपले हेर्ने हो भने हामी अलिकति आधी घन्टा, 15 मिनट, 20 मिनट मात्रै दौड्यौँ भने पनि हाम्रो त्यो दिन नै अर्को भएर आउँछ। त्यो हाम्रो मस्तिष्क, हाम्रो अनुहारमा उज्यालोपन, त्यो एनर्जी देखेर हाम्रो वरिपरि छिमेकी साथीभाइ सबैजना खुसी हुन्छ। यो खुसीले गर्दाखेरि हाम्रो समुदाय अथवा एउटा बस्ती, गाउँ, नगर, सहर, देश नै एक किसिमको ऊर्जाशील हुन्छ। यो ऊर्जाशील बनाउनुमा चाहिँ नि कसको भूमिका हुन्छ त? विशेष त हामी युवा साथीहरूको। आज मैले देखिरहेको छु कि सम्पूर्ण भोलिन्टियर साथीहरू उत्तिकै खटिरहनु भएको छ। यहाँनिर यो दौडिनेको लागि कुनै उमेरले छेक्दैन, होइन, कुनै प्रोफेसनले छेक्दैन। यो सहज रूपमा गरिने एउटा भनौँ न गति हो। यो जीवनको यो गतिलाई चाहिँ हामी निरन्तरता दिउँ। अझै भनौँ, धरानमा यो किसिमको एउटा माहौल बनेको छ। मैले देखिरहेको छु कि सँगै छ मेयर साहबसँग तपाईँहरूको प्रमुख, उहाँले चाहिँ नि 10 किलोमिटर पुरा गरेर आउनुभयो। तपाईँहरूको मेयर यति स्वस्थ हुनुहुन्छ, यो शारीरिक रूपमा मात्र होइन, उहाँ मानसिक रूपमा पनि यति स्वस्थ हुनुहुन्छ। उमेरको हिसाबको कुरा त आफ्नो ठाउँमा होला, तर यति उहाँले त्यो 10 किलोमिटर पुरा गर्नु भनेको उहाँ आफू तन्दुरुस्त छु भनेर तपाईँहरूलाई देखाउनु पनि हो, त्यो सारा नेपाललाई देखाउनु पनि हो। मैले टी सर्ट मात्रै लाएँ यो पटक, फेरि आउँदा म पनि दौड पुरा गरौँला, यो बाचा गर्छु। मलाई खेल अत्यन्त मनपर्छ। धेरै खेलहरूमा म अपडेट भइरहन्छु, कुदिरहन्छु, हेरिरहन्छु, मजा लाग्छ पनि। धेरै थोरै थोरै खेलहरू खेलिरहन्छु। मलाई यस्तो, म कलाकार हो, तर खेलकुद यस्तो हो जस्तो लाग्छ जो चाहिँ एउटा देशको, राष्ट्रको ठुलो अभियान बोकेर हिँडिरहेको हुन्छ है। सामान्य रूपमा अलिकति कुरा गरिरहँदाखेरि खेलकुदले नै हो, जुन खेलले हो अरूको देशमा गएर हाम्रो आफ्नो राष्ट्रिय झन्डा चाहिँ फहराउनु कुनै पनि त्यहाँनिर बाधा आउँदैन है। आफ्नो देशको नाम उच्च राख्नु कुनै बाधा आउँदैन। आज पनि तपाईँहरू हेरिरहन्छ, हरेक खेलमा हाम्रो भइरहेको छ, यहीँ पनि बुढा गोल्ड कप हुँदैछ सायद है। हाम्रो देशको अन्य खेलकुदहरू क्रिकेट पनि आज हिजो अन्डर 19ले पनि राम्रै काम गरिरहेको थियो युएईमा। अब वान डेको लागि हाम्रो अर्को नेसनल टिम पनि गइरहेको छ। यो चिज, यो यहाँसम्म पुग्नुको लागि बेसिक कुराहरू होला। यो हामीले खेलकुदमा लानुको लागि रनिङ भने जस्तो जीवनलाई सहज रूपमा अगाडि बढाउनुको लागि पनि चाहिने होला रन। यस्तो चिजमा सहभागी गराउनु भयो। यो माहौल आज बिहान हेरेँ, म 5:30 बजे उठेर यो चोकमा आइपुग्दाखेरि यस्तो माहौल देखेँ, म केही बोल्न सकिरहेको छैन होइन। यो एनर्जी लगेर म आजको दिन आज यहाँ आएर तपाईँहरूको माझमा उभिएर यो एनर्जी मैले पाएर अबको दिनमा, अबको मेरो करियरमा यो एनर्जी म बोकेर जानेछु। विशेष गरेर धेरै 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 धन्यवाद तपाईँहरूलाई, विशेष गरेर सन्तोषजी, रोमीजी, सबैमा एकदमै धन्यवाद। उहाँहरूले मलाई यहाँनिर निमन्त्रणा दिनुभयो, मलाई यहाँ आउने, मैले त बोल्छु भनेर सोचेको थिइनँ, यहाँ आएर एक किसिमको सहभागिता जनाउँछु, त्यो एनर्जी बोकेर म फर्किन्छु भनेर सम्झेको थिएँ, तर यहाँ आएर दुई शब्द बोल्ने पनि मौका पाएँ यहाँ सम्पूर्ण अग्रजहरूको छेउमा। म यति नै भन्छु, सधैँ सधैँ हामी स्वस्थ रहौँ, यो ऊर्जा बोकिरहौँ, फेरि भेट हाम्रो हुनेछ। आजलाई धन्यवाद यो सहभागिता दिने समयलाई धन्यवाद।
अलिअलि आउनुपर्छ, अलिअलि आउनै पर्छ, अनि मजा आउँछ, त्यो थ्रिल आउँछ क्या। त्यो राफ्टिङमा जाँदा जाँदा माथि यस्तो ढुङ्गामा छाल हुन्छ नि, त्यस्तै हो। त्यो राम्रो बानी होइन। त्यसले गर्दाखेरि म सम्पूर्ण युवा युवतीहरूलाई विशेष गरी कर्मशील रहन, एक्सर्साइज गर्न, जिम जान, खेलकुद तपाईँको चाहिँ सहभागी बन्न के तपाईँलाई मनपर्छ? फुटबलै खेल्नुपर्छ, कुद्नै पर्छ भन्ने छैन, होइन? ब्याडमिन्टन खेल्दा पनि भयो, भलिबल खेल्दा पनि भयो, तर एटलिस्ट एकचोटि दिनमा तपाईँको शरीरमा पसिना आउनुपर्छ, त्यो मान्यता राख्दछु। अलिक फरक खालको मेयर हो धरानमा चाहिँ भएको मेयर, जसले चाहिँ हरेक शनिबार अथवा तपाईँको कुनै सार्वजनिक बिदा हुने बित्तिकै तपाईँहरूलाई श्रम गर्नु पनि बोलाउँछ। तपाईँहरू आउनुहुन्छ भन्ने मलाई थाहा छैन, केही चाहिँ म देख्दैछु आउने साथीहरू पनि, तर अधिकांश जति देख्दैछु म यहाँ तपाईँहरू आउनुहुन्छ जस्तो मलाई लागेको छैन। त्यो श्रम मैले किन गर्नु खोजिरहेको छु भन्दाखेरि श्रम गर्दाखेरि तिनवटा फाइदा छ। एउटा फाइदा छ, श्रम गरिसकेपछि पसिना आउँछ, शरीर चलायमान हुन्छ, हामी ढुङ्गा बोक्छौँ, पाइप तान्छौँ, भिरमा कुद्छौँ, होइन? फिजिकल्ली हामी फिट बन्छौँ क्या, रहन्छौँ। त्यही भएर त होला नि आज मैले 10K चाहिँ नि कम्प्लिट गरेको है। त्यसले गर्दाखेरि स्वास्थ्यको लागि श्रम गर्न आउनुहोस् भनेर भन्छु म। अर्को कुरा विकासको लागि हामीले यो बजेटको मात्रै आशा गरिराखेर हुँदैन। हामीले धरानमा हामी इलेक्टेड भइसकेपछि श्रमदान गरेर मात्रै धरानलाई कति सम्पत्ति जोडिदियौँ भनेर हिसाब गर्न आउनुहोस् न। 10 करोडभन्दा धेरैको सम्पत्ति जोडिदिएको छु मैले धरानमा 9 महिनामा श्रम गरेर। काम गर्नु है साथी हो, काम गर्नु है, ढुङ्गा बोकेर कुटेर बिरुवा रोपेको छौँ 6 लाख। हेर्नु आउनु भएको छ कि छैन? आउनुहोस्। तपाईँहरू धरानवासीहरूलाई विशेष गरी भन्दैछु, अतिथि ज्यूहरूलाई मैले भनिराख्न आवश्यक नहोला, तर धरानमा हुनुहुनेले हाम्रो श्रम संस्कृति पार्कमा आएर एउटा बिरुवा रोपेको छैन, त्यो बिरुवा रोपेको 6 लाख बिरुवामा एक थोपा पानी हालेको छैन। नगर प्रमुख स्वयं तपाईँको चाहिँ जहिले जहिले गएर चाहिँ होइन यत्रो 9 महिनादेखि श्रम गरिराखेको छ हातभरि ठेउला बोकेर, त्यतिखेर तपाईँ आउनुभएको छैन भने मैले तपाईँलाई धराने भन्ने कि नभन्ने भन्ने प्रश्न पनि आज गर्न चाहन्छु।